राति पिसाब फेर्न जाँदा गोठमा लगेर मेरो पुती सुन्निने गरी चिक्यो। जाठाले अझै तिम्रो पुती त कति टेस्टी रहेछ भन्दै क्वाच क्वाच बनायो। मेरो नाम कविता हो। मेरो घर चाहिँ पोखरामा पर्छ। हाल म कामको सिलसिलामा कोरियामा छु। यो कथा आजभन्दा लगभग त्यस्तै 10 वर्ष अघिको हो, जब म 8 कक्षामा पढ्दै थिएँ। भर्खर भर्खर कुखुरे बैस लागेको कोरली मेरो ज्यान अलि डल्ली भएकोले होला मज्जाले फक्रिसकेको फुलझै भइसकेको थियो। ठिक्क हातमा अटाउने मेरो भोगटेको दाना मलाई नै कति मन पर्थ्यो अनि कहिलेकाहीँ आफैले बिस्तारी आफ्नो भोगटेको दाना रगड्दा आउने मज्जा उफ, म आफै शब्दमा लेख्न सक्दिन। पुक्क उठेको मेरो चाक, भुक्क उठेको पुती जो कोही बोका केटाहरूलाई पनि बाथरुममा गएर मेरो नाममा 36 हान्न बाध्य बनाउँथ्यो। गाउँका भाउजूहरू पनि त्यस्तै थिए। जहिले खोलामा कपडा धुन गयो मेरो बुढाले त आज यसरी हिजो उसरी आज यसरी ख्यासो मात्र भनेर सुनाउँथ्यो। भर्खरको कोरली म आफ्नो पनि भोगटेको फाचो मार्दै कोही आएर मलाई पनि बेसरी ख्यासोस् भन्ने लाग्थ्यो। कहिलेकाहीँ आफैले आफ्नो तलको मादलमा अम्ला छिराएर पनि आफ्नो मादलको प्यास मेटाउने चेष्टा नगरेको पनि होइन। मेरो एउटा साथी थियो निशा। यसो मान्छे हेर्दा त सोझी, तर धेरै पटक आफ्नो सोल्टीको नसोको लुम्सोको स्वाद चाखिसकेको छ भन्ने हल्ला नि चलिसकेको थियो। त्यसको सोल्टी 20 वर्ष जतिको थियो होला त्यो बेला। काले लुइरे सोझो देखिन्थ्यो त्यो उसको सोल्टी। बाहिर हेर्दा एकदम भलादमी देखिए पनि एकदम बोका छ त्यो भन्ने सुनेको थिएँ मैले। हाम्रो घर नजिकै भए पनि उसँग त्यति बोलेको थिइनँ। त्यसले त्यसको सोल्टिनी मेरो साथी अनि अरू पनि धेरै केटीलाई ख्यासिसक्यो भन्ने हल्ला व्यापक थियो गाउँमा। कति पटक त केटीमाथि उक्लेर धमाधम हल्लिरहेको बेला पनि गाउँलेहरूले रङ्गेहात भेटाएर झापु लगाएको भन्ने पनि सुन्नमा आएको थियो। त्यो काले अनि एक नम्बरको बोका छ भन्ने सुनेर पनि म त्योबाट टाढा नै हुन्थे। कहिलेकाहीँ आफ्नो तलको मादल चिलाएको देख्दा त्यसलाई बोलाएर ख्यास्न लगाई हालौँ कि जस्तो पनि लाग्थ्यो, तर मेरो साथीलाई कहिले ख्यास्छ भन्ने थाहा पाएर सौता लाग्न मन लागेको थिएन मलाई। पछि मेरो साथी उसको दिदीकोमा गएको थियो, उतै उसको दिदीले केटा खोजेर लगाइदिएछ त्यसलाई त। दुःख पनि लाग्यो, फेरि त्यसको सोल्टी श्यामको नसोको लुम्सो सम्झे र खुसी पनि लाग्यो। नसोको लुम्सो पनि कम्ता खाइ लाग्दो मोटो लामो छ भने नि त्यो श्यामको। त्यो मेरो साथी उसको दिदीकोमा जानुभन्दा एक दिन अगाडि हामी खोलामा जाँदा श्याम मेरो साथीलाई भेट्न आएको बेला त्यसले मेरो साथीलाई दिउँसै घारीमा लगेर ख्यास्दा देखेको थिए। त्यो बेला त मलाई पनि आफ्नो तलको मादल फ्यापारे र आइज ओइ श्याम मलाई पनि ख्यासिदे भन्नु मन थियो, तर त्यसको नसोको लुम्सो सम्झिँदै आफैले आफ्नो पुती रगटेर काम चलाए। हाम्रो 8को परीक्षा सकिएकोले हामी सधैँ भिडियो हेर्न श्यामकोमा जान्थ्यौँ। एक रात श्याम सुत्ने खाट छेउमै म बस्न पुगेछु। त्यसले निन्द्रामै उसको हात मेरो टाउकोमा राखेको थियो। त्यो हात आफै तल सर्दै मेरो फेस सुमसुमाउन पुग्थ्यो। त्यसलाई त थाहा थियो कि थिएन थाहा भएन, तर सुरुमा त्यसको हात हटाए पनि पछि पछि कता कता रोमाञ्चित हुन थालेको थिएँ म त्यसको हातको स्पर्शमा। अब त म सधैँ त्यही त्यसको बिस्तारामा टाँसिएर बस्न थालेँ। सधैँ हात निन्द्रामा आउँथ्यो, मेरो कपाल गाला सुमसुमाउँथ्यो। दिउँसो भने नर्मल केही नभए झैँ थियो हामी। एक दिन भिडियो हेर्दा हेर्दै सधैँ झैँ हात आयो, कपाल सुमसुमायो, गाला सुमसुमाउन थाल्यो, म त्यसैमा हराउन थालेँ। हात आज सधैँ झैँ गालामा आएर रोकिएन, गालाबाट लिप्स हुँदै मेरो भोगटेको दाना छोप्ने माथि गएर रगड्न थाल्यो। मलाई त्यहाँ मज्जा आइरहेको थियो। जब त्यसले मेरो माथिको भोगटेको दाना मार्न थाल्यो, म झल्यास्स भए। निदाको मान्छेले पनि हतारिँदै त्यसलाई हेरेको त हल्का मुस्कान छोडेर म तिरै पो हेरिरहेको रहेछ गधा त। हतार हतार त्यसको हात पर पुग्ने गरी ठेलेर फिल्मतिर मात्रै हेरेको थिएँ, लाइन त झ्यापै गयो। लोडसेडिङ थियो 5 मिनेट।
अध्यारो मात्रै के भएको थियो, त्यसले त मलाई च्याप्पै समाएर आफूतिर तान्यो र मेरो कलिलो गालातिर चुम्माचाटी गर्न थाल्यो। त्यसलाई पर सार्न खोजे तर म भन्दा बलियो भएकोले सकिन। त्यो लोडसेडिङमा त्यसले बेसरी मेरो भोगटेको दाना निचोर्यो। लाइन आएपछि बल्ल छोड्यो। मलाई पिसाब लागेकोले म बाहिर निस्किए। त्यो बेला चर्पी नभएकोले गोठको छेउमा पिसाब फेर्न बसे। पिसाब फेर्न मैले त्यो खोलेको त चिप्लो पानीले मेरो तल लगाउने त ल्याफै भिजेको रहेछ। मलाई कता कता मेरो तलको मादलमा पनि अनौठो भान भइरहेको थियो। पिसाब फेरेर उठेको मात्रै के थिए, मलाई पछाडिबाट समाउँदै मेरो भोगटेको दाना कसैले खेलाउँदै थियो। मलाई थाहा भयो त्यो अरू कोही नभएर श्याम थियो। यो के गरेको श्याम, म टाढा हुन खोज्दै भने। माया गरेको नि लाटी लब्यु भन्दै गोठमा गाईबस्तु हेरचाह गर्न बस्न राखेको खाटमा मलाई पल्टायो। भो छोड्देऊ मलाई, अहिले भाउजूले देख्नुहुन्छ भन्दै थिए। केही बोल्नै नपाई उसको मुखले मेरो मुख बन्द गरिदियो। श्याम म माथि उक्लेर मडारिन थाल्यो। बेला बेला मेरो भोगटे मार्दै चुम्माचाटी गर्दै मुखमा मुख जोडेर खेलाउन थाल्यो। म उठ्न खोजिरहेको थिएँ तर सकिन। उसले उसको खुट्टाको बीचमा मेरो खुट्टा पारेर थिचेको थियो। ऊ ख्यास्न आतुर भएर होला जोसिएर रातो भएको थियो। लाग्थ्यो उसको लक्ष्य भनेकै मेरो तलको मादल हो र त्यसमा उसको नसोको लुम्सो नछिराई छोड्दैन भन्ने। उसले मेरो हात समाएर नै कहिले चुम्माचाटी गर्दै कहिले मेरो कलिलो भोगटेको दाना मार्दै मेरो तलको मादल छोप्ने खोलिदियो। मेरो खुट्टा फट्याएर मेरो भुत्ला अनि मादल खेलाउन थाल्यो। कहिले मेरो मादल हातले रगड्थ्यो त कहिले मेरो मादलको दुलोमा अम्ला छिराएर चलाइदिन्थ्यो। मलाई पनि औधी मज्जा आइराकोले आँखा चिम्म गरेर पल्टिरहे। मेरो रसाइरहेको मादलमा अचानक तातो तातो वस्तुले रगड्न थाल्यो। हातले छामेको त उसको नसोको लुम्सोले पो रहेछ। उसको काँधमा मेरो खुट्टा राख्यो र एउटा हातले उसको नसोको लुम्सो मेरो मादलमा छिराउन ठेल्न थाल्यो। हल्का मादलमा दुखिरहेको थियो तर पनि सही रहे। ऐया जाठा नसोको लुम्सोको टुप्पो पसेछ, कम्ता दुखेन। उसले कानमा सरी भन्दै एकछिन रोकियो। एकछिनपछि फेरि जोडले ठेल्यो। मरे मम्मी, चिप्लो पानीले भिजेको हुँदा उसको नसोको लुम्सो त ल्वात्तै पस्यो। म डल्लो परे र उसलाई घचेड्न थाले। ऊ न त घचेटियो न त रोकियो नै धमाधम ख्यास्न थाल्यो। उसको नसोको लुम्सो मेरो मादलमा छिर्दा कता कता भित्र पोली पनि रहेको थियो भने कता कता मज्जा पनि आइरहेको थियो। रश्मि बहिनी श्याम भाइ कता भन्दै कल्पना भाउजू लाइट बालेर हामीलाई खोज्दै आउँदै रहेछ। बल्ल मलाई उसका नसोको लुम्सोको स्वाद थाहा पाउँदै थिए भने उसले पनि बल्ल नसोको लुम्सोको सुपारी सम्मै डुब्ने गरी ख्यास्दै थियो। कल्पना भाउजूले परैबाट टर्चलाइट लगाएको देखेपछि ऊ त स्वाट्टै उसका नसोको लुम्सो तानेर जाँघे तान्दै गोठको पछाडि दौडियो। म पनि हत्तपत्त उठेर काल्ला मुनि भित्तामा लुके। कल्पना भाउजू केही बेर हामीलाई खोजेपछि नभेटेपछि घरतिर फर्किन्। त्यसपछि फेरि हामी उही गोठमा निस्कियौं अनि आदिकल्चो भएको हाम्रो काम फेरि पूरा गर्नेतिर लाग्यौं। यो पटक भने श्यामले उभि उभि मलाई पछाडिबाट ख्यास्नु ख्यासो। सुनेकी थिए नसोको लुम्सोले मादल भित्रै बमिट गर्यो भने त बिउ बस्छ भनेर। त्यसैले मैले श्यामलाई उसका नसोको लुम्सोले बमिट गर्ने बेलामा बाहिर निकाल्नु भने। तर उसलाई मजा आउन थालेपछि झिक्नै मानेन। झन् दह्रो मलाई खैचाएर मादल भित्रै घिउको पिचकारी हानिदियो। भर्सक हतार हतार झर्दा झर्दै मैले उसको नसोको लुम्सोलाई समातेर बाहिर तानिदिए। आधी जति त भित्रै पसेछ क्यारे, आधी जति चाहिँ मेरो हातैभरि लाग्यो। चिप्लो न चिप्लो फ्याल फ्याले घिनै लाग्दो हुँदो रहेछ, कसरी केटीहरूले मुखमा लगाउँछन् होला जस्तो लाग्यो। माल खतम भएपछि ऊ लुत्रुक्क परेर घरतिर लाग्यो। म पनि हात पुछ्दै उसका।